दर्शकवृन्द नमस्कार। चन्चु सुनार युट्युब च्यानलको प्रतीक्षामा रहनुहुने तपाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म चञ्चला सुनारको हार्दिक नमस्कार अनि स्वीकार्नुहोस् न्यानो अभिवादन। सदा चाहिँ आज पनि मैले एउटा यस्तो विषयको चाहिँ उठान गर्न गइरहेको छु। त्यो विषय चाहिँ तपाईँ हामी सबैको चासोको विषय पनि हो, त्यो भनेको सहकारी। र आजको विषयमा मैले नेपालमा चाहिँ सहकारीको स्थापना कसरी भयो भन्ने विषयलाई चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरू तपाईँ हामी सबैजना चाहिँ प्राय कुनै न कुनै सहकारीमा चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लागिरहेका छौँ या प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भइरहेका छौँ, भइरहेका हुन्छौँ, हैन। र नेपालमा चाहिँ सहकारीको स्थापना चाहिँ कसरी भयो त भन्ने तपाईँ हामी सबैको चाहिँ चासोको विषय पनि हो। र यही कुरालाई चाहिँ मध्यनजर गर्दै मैले आजको प्रस्तुतिमा नेपालमा सहकारीको स्थापना भन्ने विषयमा चाहिँ सामान्य जानकारी गराउन गइरहेको छु। र आशा छ यहाँहरू सबैजनाले चाहिँ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएकी छु। र नेपालमा चाहिँ सहकारीको स्थापना चाहिँ कसरी भयो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ नेपालको चितवन जिल्लाको चाहिँ राप्तीदोन खोलामा चाहिँ विक्रमसम्म 2008 सालमा चाहिँ ठुलो बाढी चाहिँ आयो, हैन। ठुलो बाढीमा परेर चाहिँ त्यहाँको स्थानीयहरूको चाहिँ धनजनमा चाहिँ एकदमै ठुलो क्षति पनि पुगेको थियो। र तत्कालीन राजा त्रिभुवन, तत्कालीन समयका चाहिँ राजा त्रिभुवनले चाहिँ आफ्नो प्रजाहरूलाई चाहिँ सुरक्षा दिनका लागि, सुरक्षित राख्नका लागि चाहिँ उहाँले अन्तर्राष्ट्रिय चाहिँ सहयोगहरू पनि लिने चाहिँ एउटा सोच गर्नुभयो। र ती बाढी पीडितहरूको चाहिँ राहतका लागि उहाँले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहयोगको अपेक्षा गर्नुभयो, सहयोगको चाहिँ अपिल गर्नुभयो। र विभिन्न राष्ट्रहरूमा चाहिँ उहाँले भनौँ न सहयोग माग गर्दै गर्दा चाहिँ संयुक्त राज्य अमेरिकाले चाहिँ नेपाललाई सहयोग गर्ने जानकारी गरायो। र नेपाललाई चाहिँ संयुक्त राज्य अमेरिकाले सहयोग गर्नको लागि चाहिँ उसले आफ्नो एउटा शर्त नेपाललाई राख्यो। र त्यो शर्त चाहिँ के हो भने नेपालमा चाहिँ सहकारी संस्थाको चाहिँ अवधारणा, सहकारीको चाहिँ अवधारणा लागू गर भनेर चाहिँ त्यो प्रस्ताव चाहिँ नेपाललाई राखेको थियो। र नेपालले चाहिँ उक्त प्रस्तावलाई स्वीकार गरेर संयुक्त राज्य अमेरिकाबाट चाहिँ सहयोग लिने चाहिँ त्यो निर्णय, त्यो डिसिजन चाहिँ तत्कालीन राजा चाहिँ त्रिभुवनले लिनुभएको थियो, हैन। र उक्त शर्तलाई चाहिँ स्वीकार गरी राजा त्रिभुवनले चाहिँ तत्कालीन समयका तत्कालीन प्रधान सेनापति छत्रमान गुरुङका काका, त्यतिखेरका कृषि मन्त्री बखान सिंह गुरुङ जो हुनुहुन्थ्यो, बखान सिंह गुरुङलाई चाहिँ नेपालमा सहकारी संस्थाको चाहिँ स्थापना गर्नको लागि उहाँले निर्देशन दिनुभयो। र कृषि मन्त्री बखान सिंह गुरुङको नेतृत्वमा नेपालमा विक्रमसम्म 2013 साल चैत्र 20 गतेका दिन बखान बचत तथा ऋण सहकारी संस्थाको चाहिँ स्थापना भयो। र तत्कालीन समयमा चाहिँ स्थानीय 833 घर परिवारबाट 833 जना सदस्यको सक्रिय सहभागितामा चाहिँ चैत 20 गतेका दिन 2013 साल चैत 20 गतेका दिन चाहिँ बखान बचत तथा ऋण सहकारी संस्थाको चाहिँ स्थापना भयो। र त्यतिखेर 833 सदस्यहरूबाट चाहिँ प्रति व्यक्ति रु 10-10 रुपियाँ उठाएर चाहिँ सहकारीको चाहिँ स्थापना गरिएको थियो। तर सहकारीको स्थापना त भयो, सहकारीको स्थापना भए पनि तत्कालीन समयमा चाहिँ सहकारी सम्बन्धी कुनै पनि ऐन तथा कानुनहरूको चाहिँ निर्माण भएको थिएन र सहकारीलाई सञ्चालन गर्नको लागि चाहिँ विक्रम सम्वत 2016 सालमा आएर चाहिँ तत्कालीन सांसदहरूले एउटा ऐनको चाहिँ जारी गरे। त्यो ऐन हो साझा ऐन 2016 है। साझा ऐन 2016 जारी गरे र उक्त ऐन अन्तर्गत चाहिँ काठमाडौँको साझा यातायात हैन, अनि त्यस्तै गरेर साझा पुस्तक भण्डार र साझा सहकारी चाहिँ उक्त ऐन अन्तर्गत रहेर चाहिँ स्थापना भएका थिए। र साझा ऐन पनि त्यति प्रभावकारी भएन। 2016 सालमा स्थापना भएको साझा ऐन त्यति प्रभावकारी चाहिँ देखिएन र त्यही प्रभावकारी नभएका कारण चाहिँ विक्रम सम्वत 2048 सालमा आएर चाहिँ 2048 सालमा चाहिँ उक्त साझा ऐनलाई खारेज गरियो हैन। प्रभावकारी देखिएन र प्रभावकारी नदेखिएको कारण चाहिँ के गरियो त भन्दा साझा ऐन 2016लाई चाहिँ विक्रम सम्वत 2048 सालमा आएर खारेज गरियो र उक्त ऐन खारेज भए लगत्तै नेपालमा चाहिँ सहकारी ऐन 2048 है, सहकारी ऐन 2048 जारी भयो। र साझा ऐन अन्तर्गतका संस्थाहरूलाई चाहिँ सरकारी अनुदान हैन, जुन चाहिँ 2016 सालमा चाहिँ सहकारी साझा ऐन चाहिँ जारी भएको थियो, त्यही ऐन अन्तर्गतका चाहिँ जति पनि संस्थाहरू छन् ती संस्थाहरूलाई अगाडि बढ्नका लागि, ती संस्थाहरू चल्नका लागि भनेर चाहिँ सरकारले पूर्ण रूपमा चाहिँ अनुदानहरू चाहिँ दिइरहेको थियो र सरकारकै अनुदानबाट चाहिँ उक्त संस्थाहरू चाहिँ चल्ने गर्दथ्यो। तर त्यो त्यति प्रभावकारी नभए पछाडि चाहिँ नेपालमा चाहिँ सहकारी ऐन 2048लाई लागू गरियो। सहकारी ऐन 2048 आयो। तर सहकारी ऐन 2048 आए पछाडि चाहिँ भने के भयो त भन्दा नेपालमा ती संस्थाहरू जुन सहकारी संस्थाहरू छन् ती सहकारी संस्थाहरूले चाहिँ बचत गर्ने, ऋणहरू लगानी गर्ने हैन, अनि व्यवसायहरू सञ्चालन गर्ने, विभिन्न आय आर्जनका क्षेत्रमा विभिन्न आय आर्जनको सेक्टरमा चाहिँ सहकारीले लगानी गरी चाहिँ सहकारी संस्थाले चाहिँ आत्मनिर्भर हुने, आर्थिक रूपमा चाहिँ सहकारी संस्था स्वयं आत्मनिर्भर होस् भन्ने कुरा चाहिँ सहकारी ऐन 2048मा चाहिँ व्यवस्था गरियो र सोही अनुरूप चाहिँ सहकारी ऐन 2048 आयो र सहकारी ऐन 2048 अन्तर्गत रहेर चाहिँ अहिले हामी विभिन्न सहकारीहरू, सहकारी संस्थाहरू चाहिँ अहिले पनि टिकिरहेका छन्, अहिले पनि चलिरहेका छन्। र 2048 सालमा आएको चाहिँ सहकारी ऐनलाई पनि केही मात्रामा चाहिँ परिमार्जन गर्नुपर्छ, केही कुराहरू चाहिँ परिवर्तन हुनुपर्छ भनेर चाहिँ तत्पश्चात चाहिँ सहकारी ऐन 2074 अहिले लागू भइरहेको छ। र अहिले चाहिँ सहकारी ऐन 2074 अन्तर्गत रहेर चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो सहकारीलाई सहकारीको विकास तथा प्रवर्धनहरू गर्न गइरहेका छौँ। तर सहकारी ऐन 2074 आइसके पछाडि पनि सहकारी ऐन 2074मा पनि के कति कुराहरू चाहिँ अलिकति अझै पनि विवादित विषयको रूपमा चाहिँ अहिले अगाडि आइरहेका छ। ती कुराहरूलाई चाहिँ अहिले पनि स्थानीय स्तरले चाहिँ सम्बन्धित निकायले चाहिँ ती कुराहरूलाई चाहिँ अहिले पनि छलफलहरू चाहिँ गरिरहेको छ। र सहकारी ऐन 2074मा चाहिँ अर्को एउटा कुरा के चाहिँ आएको छ भन्दा एक व्यक्ति एक सहकारी भन्ने कुरालाई चाहिँ अहिले सहकारी ऐन 2074मा चाहिँ उल्लेख गरिएको छ। र उक्त कुराले चाहिँ अहिले हामी चाहिँ अहिले सहकारीमा चाहिँ धेरै सहकारीहरूमा चाहिँ आबद्ध छौँ होइन, धेरै सहकारीमा चाहिँ संलग्न छौँ। र तर अहिलेको यो सहकारी ऐन 2074ले चाहिँ के गरेको छ भन्दा एक व्यक्ति एक सहकारी भनेर चाहिँ तोकिसके पछाडि हामीलाई चाहिँ समय सीमा पनि दिएको छ र उसले दिएको जुन समय सीमाभित्र रहेर चाहिँ हामीले चाहिँ एउटा सहकारीलाई मात्र छनौट गरेर एउटा सहकारीको मात्र सदस्य बन्ने चाहिँ एउटा भनौँ न चान्स पनि दिएको छ। र यहाँहरू सबैजनालाई चाहिँ आज मैले नेपालमा चाहिँ सहकारीको स्थापना कसरी भयो त भन्ने छोटो प्रस्तुति यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। आजको विषय यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गएर मेन्सन गरिदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले दिनुभएको यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा मैले आगामी दिनहरूमा पनि अन्य भिडियोहरू, अन्य विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्ने चाहिँ मैले यहाँहरूलाई प्रतिबद्धता जनाउँदै आजको प्रस्तुतिबाट म चञ्चला सुनार पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन अनि जय सहकारी।